पछिल्लो 24 घण्टामा थप 5763 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 14,969 नमुना परीक्षण गर्दा 19 जनाको मृत्यु। कोरोना उपचारमा सरकारले अबदेखि बेड उपलब्ध गराउन नसक्ने, सरकारले भन्यो भारतबाट खोप आउन अझै 2 महिना लाग्न सक्छ। हवाई उडान स्थगित गर्न सीसीएमसीको सिफारिस, शुक्रबार बसेको बैठकद्वारा हवाई उडान रोक्नुपर्ने निष्कर्ष। वीरगञ्जमा कोरोना संक्रमण भयावह बन्दै आज गरिएको पीसीआर परीक्षणमा 193 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाको हटस्पट बन्दै काठमाडौँ सहर, तयारी भने सुस्त, महानगरमा 24 घण्टा 10 एम्बुलेन्स तैनात, हप्तामा 5 दिन पीसीआर परीक्षण। कोरोना कहरका बीच काङ्ग्रेस सभापति देउवाद्वारा पत्रकार सम्मेलन, भन्छन् एमसीसी बारे भ्रम फैलाइयो, अमेरिकी सेनालाई नेपाल आउन दिइन्न। सत्ता जोगाउन गण्डकीमा फोहोरी राजनीतिक खेल, गुरुङद्वारा सत्ता टिकाउन हरसम्भव प्रयास। लकडाउनका कारणले गन्तव्यमा हिँडेका यात्रु अलपत्र, विदेशबाट फर्किएको व्यक्तिलाई झनै शास्ति, पीसीआर रिपोर्ट देखाउनै पर्ने। निषेधाज्ञामा पनि पेट्रोलियम पदार्थको आपूर्ति सहज, मूल्य भने यथास्थितिमा रहने निगमद्वारा जानकारी। सरकारमा जाने वा नजाने विषयले जसपा फुटको संघारमा, बहुमत सदस्य ओली सरकार ढाल्ने पक्षमा। भारतसँग जोडिएका सबै सीमानाका बन्द हुने, सीमामा थप कडाई गर्न सीसीएमसीको सिफारिस। डाक्टर बाबुराम भट्टराईको पेटको ट्युमरको शल्यक्रिया सफल रूपमा सम्पन्न, पूर्ण निको हुन केही समय लाग्ने। कोरोना कहरका कारण पर्यटन क्षेत्र निकै प्रभावित, मुस्ताङ भित्रिने पर्यटकले क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य बुझाउनु पर्ने। आजबाट थप 23 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लागू हुने, बर्दियामा प्रशासनद्वारा थप 12 दिन निषेधाज्ञा, विराटनगरमा पनि आजदेखि एक साता हिँडडुल गर्न नपाउने। सङ्खुवासभामा बालकले 80 रुपियाँको हर्रो बेच्दा 15 रुपियाँ कर, दैनिक जीवनका हरेक काममा कर लगाउँदा जनता प्रत्यक्ष मारमा। कोरोना संक्रमणका कारण रूपन्देहीमा 2, कञ्चनपुरमा 3 र कैलालीमा थप 2 जनाको मृत्यु, देशभरको स्थिति भयावह बन्दै। हेटौडामा कोभिड आइसियु सञ्चालनमा आयो, चिकित्सकको सल्लाह बिना अक्सिजन खरिद बिक्री गर्न नपाउने। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा राजनीतिक दलका नेताहरूद्वारा शुभकामना व्यक्त, कर्मचारीको पारिश्रमिक न्यूनतम तोकिने प्रधानमन्त्रीद्वारा स्पष्ट। भारतसँग सीमा जोडिएका 22वटा नाका बन्द, घर फर्किने नेपालीलाई समस्या नहुने परराष्ट्र मन्त्री गेवालीद्वारा जानकारी, सावधानी भने पूर्ण रूपमा अपनाउनु पर्ने। अमेरिकाद्वारा भारतमा भएका आफ्ना नागरिकलाई तत्काल देश छाड्न आग्रह, अस्ट्रेलियामा भने भारतबाट फर्केकालाई जेल सजाय हुन सक्ने सम्भावना। भारतमा एकै दिन 4 लाख नयाँ संक्रमित थपिए, 3522को मृत्यु, अक्सिजन र बेड नपाएर मर्नेको संख्या तीव्र। आज गण्डकी तथा बागमती प्रदेशका धेरै ठाउँमा वर्षा हुने सम्भावना, मौसम पूर्वानुमान महाशाखाद्वारा मेघगर्जन हावाहुरीसहित आंशिक चट्याङको सम्भावना। र कोरोना महामारीका कारण भारतमा हुने भनिएको विश्वकप क्रिकेट युएईमा हुने सम्भावना। इन्डियन प्रिमियर लिगको गैरातीको खेलमा पन्जाबद्वारा बेङ्गलोर 34 रनले पराजित। हिट गायक प्रकाश सपुतलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सपुतले आफ्नो फेसबुक पेज मार्फत आफूलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी गराएका हुन्। उनले काठमाडौँ मेडिकल कलेजमा पीसीआर परीक्षण गराएका थिए। एकदमै शरीर दुख्ने, गल्ने, छटपटी हुने, टाउको भारी हुने, घरिघरि श्वास बढ्ने र केही हुन्छ कि जस्तो एन्जाइटी फिल भएपछि मैले पीसीआर टेस्ट गरेको थिएँ, प्रकाश सपुतले फेसबुकमा लेखेका छन्। उनले पछिल्लो समय आफूसँग सम्पर्कमा रहेकाहरूलाई पीसीआर परीक्षण गराउन समेत अनुरोध गरेका छन्। उनी अहिले होम आइसोलेसनमा छन्। अहिले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको प्रकाश सपुतले जानकारी दिए। कोरोना जित्न सकिन्छ भन्ने आत्मबल त राखौं, तर यसलाई सामान्य भन्ने नठानौं, किनकि लक्षण सामान्य भए पनि यसले निकै हतोत्साहित बनाउने रहेछ। सतर्कता अपनाऊ, सुरक्षित बसौं, सपुतले भने। सपुतले गाएका गीतहरू पछिल्लो समय निकै लोकप्रिय छन्। हालै उनले मेरो पनि होइन र यो देश नामक गीत सार्वजनिक गरेका थिए, जुन एकदमै हिट भएर युट्युबमा 10 लाखले हेरेका छन्। कोरोना संक्रमित पूर्व प्रधान सेनापति कटवाल 18 दिनदेखि सैनिक अस्पतालमा छन्। कोरोना संक्रमण भएर पूर्व प्रधान सेनापति रुकमान कटवाल वीरेन्द्र सैनिक अस्पताल छाउनी भर्ना भएका थिए। वैशाख 1 गते भर्ना भएका उनी अहिलेसम्म अस्पतालमै छन्। उनलाई श्वास प्रश्वासको समस्या देखिएको सैनिक जनसम्पर्क तथा निर्देशनालयले जनाएको छ। कटवाललाई अहिले अक्सिजन दिएर राखिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको सैनिक प्रवक्ता सहायक श्री सन्तोष बल्लभ पौडेलले जानकारी दिए। कोभिडका बिरामीलाई अन्य बिरामीलाई भन्दा बढी अक्सिजनको आवश्यकता पर्छ। पूर्ण रूपमा स्वास्थ्य लाभ हासिल गरेपछि कटवाललाई डिस्चार्ज गर्ने सैनिक सूत्रले बताएको छ।
नेपाली कांग्रेसले कोरोना संक्रमितका बिरामीका लागि अस्पताल बेड छैन भन्नु सरकारको लाचारी र लज्जास्पद भएको टिप्पणी गरेको छ। संकटको बेलामा सरकारले नागरिकलाई ढाडस दिनुपर्नेमा सरकार गैरजिम्मेवार बनेको कांग्रेसको आरोप छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारी मात्रै होइन, गैरजिम्मेवार प्रवृत्ति पनि पुष्टि गरेको छ, विश्वप्रकाश शर्माले भनेका छन्। आगामी जुलाई महिना अगाडि भारतले नेपालसहित छिमेकी मुलुकहरू बंगलादेश र श्रीलङ्का लगायतलाई खोप उपलब्ध गराउने सम्भावना कम रहेको भारतीय अधिकारीहरूले बताएका छन्। भारतमा कोरोना संक्रमितको संख्या केही साता यता ह्वात्तै बढेको छ भने मे 1 देखि भारतले 18 वर्ष माथिका सबैलाई खोप लगाउने अभियान सुरु गर्ने तयारी गर्दैछ। सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोप आन्तरिक रूपमा प्रयोग गर्ने नीति भारतले लिएपछि अहिले निर्यात रोकिएको छ। भारतको यो नीतिले पहिला नै भुक्तानी गरिसकेका नेपाल लगायतका अन्य छिमेकी मुलुकहरू प्रभावित भएका छन्, तर भारतले तत्कालै निर्यात सुचारू नगर्ने जानकारी दिएको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले पनि तत्कालै खोप अन्य मुलुकमा निर्यात नगर्ने संकेत गरेका छन्। बिहिबार एक पत्रकार सम्मेलनको आयोजना गर्दै भारतीय विदेश श्रृङ्खलाले भ्याक्सिन सप्लाई गर्ने सम्बन्धमा केही पनि बताएका छैनन्। उनले अहिले भारतको आफ्नै आवश्यकता धेरै भएको र साझेदार मुलुकहरूले यो सन्दर्भलाई बुझ्नुपर्ने बताएका छन्। उनले खोपको उत्पादनलाई निकै बढाउनु पर्ने समेत बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शनिबार सम्बोधन गर्दै आगामी आर्थिक वर्ष 2078-79 का लागि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीका अनुसार आगामी आर्थिक वर्षदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 रुपैयाँ हुनेछ। हाल श्रमिकहरूको न्यूनतम पारिश्रमिक मासिक 13,450 तोकिएको छ भने दैनिक 517 रुपैयाँ तोकिएको छ। आगामी आर्थिक वर्षदेखि दैनिक ज्याला 577 कायम गरिने प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्।
यस दिवसको अवसरमा सर्वप्रथम म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
रूपन्देहीका एकजना कोरोना संक्रमितले आत्महत्या गरेका छन्। सैनामैना नगरपालिका 1 बनकट्टामा नगरपालिकाले सञ्चालन गरेको कोरोना अस्थायी अस्पतालमा भर्ना भएका सैनामैनाको रानी बगियाका 40 वर्षीय पुरुषले शनिबार बिहान शौचालयमा आत्महत्या गरेका हुन्। वैशाख 16 गते कोरोना पोजिटिभ देखिएपछि उनी 100 दिन अस्पताल भर्ना भएका थिए। उनको स्वास्थ्य अवस्था सामान्य रहेकामा शनिबार बिहान 4 बजे शौचालय जाने बहानामा झुन्डिएर आत्महत्या गरेका अस्पतालका स्वास्थ्यकर्मी दीपक पाण्डेले जानकारी दिएका छन्। कञ्चनपुरको महाकाली अस्पतालमा एकै दिन 2 शिक्षकसहित 3 जनाको ज्यान गएको छ। दोधारा चाँदनी नगरपालिका 7 बाबाथान लक्ष्मी माविका प्रधानाध्यापक शिक्षक लोकराज भट्ट र भीमदत्त नगरपालिका 4 महेन्द्रनगर स्थित भिरकुटी माविका शिक्षिका मन्जु केसीको मृत्यु भएको हो। लक्ष्मी माविका प्रधानाध्यापक 2 दिन अघि मात्रै अस्पतालमा बिरामी भएपछि उपचारका लागि आएका थिए। उनी 15 वैशाखसम्म सहकर्मीसँग टिपिटी तालिममा सहभागी थिए। सामान्य रुगाखोकी लागेर श्वास प्रश्वासमा समस्या भएपछि उनी उपचारका लागि बिहिबार महाकाली अस्पताल गएको मृतक शिक्षकका सहकर्मी डम्मरराज जोशीले बताए। कञ्चनपुरका शिक्षकलाई कोरोना खोप समेत नलगाएको र सयौंको भिडमा पढाउनु पर्ने बाध्यता रहेको बताउँदै उनले शिक्षकले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको बताए। 3 दिन अघि बिरामी भएकी भिरकुटी माविकी शिक्षिका पनि अक्सिजन र उचित उपचार अभावमा मृत्यु भएको हो। उनका आफन्त शिक्षक सहकर्मीले सरकारको लापरवाहीका कारण कोरोनाको शिकार शिक्षक पनि भइरहेको बताएका छन्।